अब त्यतिखेर अहिले जस्तो यो रसायन मल थिएन, आयस्ता कम हुन्थ्यो। अब त्यही जग्गामा भनौँ न पहिला 4 मुरी धान आउँथ्यो भनेदेखि अहिले त्यही जग्गामा 35-40 मुरी धान आउँछ। खाना त पुग्दैन थियो। अहिले त त्यो भन्यो भने त अहिलेका बच्चाहरूले त के अरे झुट्टा बोलेको सपना भन्छन् नि। हाम्रो जमानामा त बेलुकाको कोदाको ढेँडो बिहान उठेर लडाइँ पर्थ्यो। 7 रुपियाँ हाजिरा दिन्छु भनेर पछि मलाई 1 रुपियाँ गरेर हाजिरा दियो। हेर्नुहोस्, खाएर मात्र 6 महिना काम गर्दाखेरि खाएर 1 रुपियाँ बचेछ, त्यो 1 रुपियाँ पनि चाहिँदैन भनेर छोडेर हिँडेँ म। अब हाम्रो गाउँघरमा आलु लगाउँदैन थिए पहिला हामी सानो हुँदाखेरि। हाम्रो सन्तानले त आलु लगाउनै नहुने, पण्डित खलकले आलु लगाउनु हुँदैन थियो, तपाईँको बदम लगाउनु हुँदैन थियो, अर्कालाई बोलाएर लगाउनु पर्थ्यो लगायो भने पनि। अब कमाउला अनि जाउँला भन्यो भन्दा भन्दा 7 वर्ष 7 महिनामा आएको म। 7 वर्ष 7 महिनामा घर आउँदाखेरि जम्मा 1600 आइसी ल्याएको थियो मैले। कति तनखा बल्ल बल्ल 100 रुपियाँ दिएको थियो, सुक्खा केही पनि छैन। ल हेर्नुहोस् है त, खाना हाम्रो यहाँ जस्तो भए त 100 रुपियाँले के आउने त, तर त्यतिखेर जमाना थियो। हेर्नुहोस्, त्यही 100 रुपियाँ मध्येमा पनि तपाईँको 50 रुपियाँ 60 रुपियाँ बच्थ्यो क्या।
बुवा हजुरको नाम के हो?
होमबहादुर पण्डित।
होमबहादुर। कति वर्षको पुग्नुभयो?
अहिले अब भनौँ न कति 75 वर्ष 10 महिना।
यो 75 वर्षको उमेरमा पनि हैन तगडै हुनुहुँदो रहेछ।
हजुर,
के गरेर तगडा हुनुभएको त?
के गर्नु अब, यही काम गर्ने, अलिअलि खासाखुसु गर्ने, त्यही भएपछि अब तगडा भइहालिन्छ नि, होइन त।
के काम गर्नुहुन्छ?
घाँस काट्ने, बगारो सोर्ने, खेतीमा गर्ने, दाउरा चिर्ने, दाउरा बोक्ने,
यो उमेरमा पनि सबै गर्न सक्नुहुन्छ?
अलिअलि जति सक्यो नि।
सके जति गर्ने।
हजुर
ए हजुर त पहिला अब कता इन्डियातिर पनि गएको भन्ने सुनेको थिएँ।
हजुर, गएको गएको पैसा कमाउन गएको, पहिला दुःख थियो होइन त, यहाँ खाना त पुग्दैन थियो।
के को लागि जानुभएको इन्डिया चाहिँ?
अहिले त त्यो भन्यो भने त अहिलेका बच्चाहरूले त के अरे झुट्टा बोलेको सपना भन्छन् नि। हाम्रो जमानामा त बेलुकाको कोदाको ढेँडो बिहान उठेर लडाइँ पर्थ्यो
कोदोको ढिँडोमै।
ढेँडोमै, बच्चा बच्चामा, म पोलेर खान्छु त पोलेर खाने भन्ने होइन। अनि अब पैसा कमाउन गएको, जहाँ गएपछि त्यही त हो नि, उहाँ बाउ थिएन आमा थिएन।
अनि खानाको अभाव चाहिँ के कारणले भएको थियो त यहाँ चाहिँ?
अब त्यतिखेर हाम्रो परिवार चाहिँ ठुलो। अब त्यतिखेर अहिले जस्तो यो रसायन मल थिएन, आयस्ता कम हुन्थ्यो। अब त्यही जग्गामा भनौँ न पहिला 4 मुरी धान आउँथ्यो भनेदेखि अहिले त्यही जग्गामा 35-40 मुरी धान आउँछ। त्यो भएको हो कि सबै यो मलले, यो रसायन मलले गर्दाखेरि अहिले मान्छेहरूलाई खान पुग्या हो, नत्र भने सब अभावै हुन्थ्यो होइन। अझै पनि कतिपयलाई त अभावै छ, कतिपयले बस भनौँ न आफू बिहान बेलुका छाक टार्न गाह्रो गाह्रै छ, तर त्यही भएर अनिखेरि परिश्रम गर्नु पर्यो भनेर अलिअलि घस्री फस्री राखेर नत्र छोराहरूले दिइहाल्छन् नि, बसी बसी खायो भने दिन्छन् नि दिन त। अब आफूले मनले मान्दैन होइन, अब खुसी खुसी गऱ्यो, यता गऱ्यो उता गऱ्यो, आफूलाई पनि एक्सर्साइज हुने। बसेर बसिरह्यो भने बसेर उठेर हिँड्ने बेलामा यस्तो कुप्रो परेर ऊ पर पर पुग्नुपर्छ। काम गरिरह्यो भने बस ताजा हुन्छ, सोझो हुन्छ होइन, ब्लड अलिकति सञ्चालन। त्यसको लागि पनि म 3:30 बजे उठ्छु बिहान प्रत्येक दिन। अब बेलुका चाहिँ म 6:30 बजे सुत्छु, टिभी लगाउने सुत्ने।
त्यतिखेर जुन एउटा अभावमा खाने एउटा कुरो हुन्थ्यो होइन, अब अहिले तपाईँले भने जस्तै अब अहिले त्यही खेतमा चाहिँ कति धेरै फल छ नि त होइन, तर अब पक्कै पनि अब त्यो अभावमा खाएको बेलाको खानेकुराको स्वाद तपाईँलाई कस्तो लाग्थ्यो
धेरै फल्छ अहिले। हजुर, त्यो त अब कुरा गरेर साध्य छैन। अब त्यतिखेर अब भनौँ न हाम्रो मम्मीहरूले बुढो बाख्राको मासु पकाएर झोल चर्लङ्ग हालेर बस रैबन्दी भाग बाँडेर दिँदा कति मिठो हुन्थ्यो।
अब बताउनु न।
अहिले बस यति यति खाँदा मिठो हुँदैन त। त्यो हो नि टेस्ट भनेको त्यो हो, त्यस्तो टेस्ट हुन्थ्यो कि त्यतिखेरको जमानाको टेस्ट नभएर टेस्ट भएको हो न। यो सबै कुराको प्रकृतिले सबै उ लगाएर। अब तपाईँको यो लसुन हाम्रो जमानामा त अब छेत्री बाहुन घर लगाउँदैन थिए होइन, तामाङहरूले लिएर आयो भने ऊ त्यो मङ्गलमा ल्यायो भने हाम्रो यहाँ माथि सेतीमाटी भन्ने छ, त्यहाँ बाख्ना आउँथ्यो। मङ्काल फाँट भन्छौँ हामी, मङ्काल फाँटमा उनीहरूले काठमाडौँबाट किनेर ल्याउँदाखेरि त्यहाँ बाख्ना आउँथ्यो, मग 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 लसुन बाख्ना आउँथ्यो। अहिले यहीँ पकाउँदा बाख्ना आउँदैन। तपाईँको अहिले यहाँ के अरे तरकारी पकाउने बेला लसुन तेलमा भुट्नुहोस् त केही बाख्ना त्यही अलिअलि त्यही आउँछ, त्यहाँ ओ कहाँ कहाँ पुग्थ्यो। त्यतिखेरको जिनिसको सेन्ट, अब त्यतिखेर सेन्ट के भन्नु, बास्ना भन्थे, सेन्ट त कसले जान्नु र, अहिले हो सेन्ट भन्ने होइन। अनि त्यस्तै हो कि सबै कुरा प्रकृतिले गर्दाखेरि सबै कुरालाई बास अल्प आयु। अब तपाईँको यतिखेर धान काट्ने बेला हुन्थ्यो पहिला भए, धमाधम धान काट्ने, मारामार दाइँ गर्ने, मारामार बिटा लाउने, मारामार। अब अहिले गहुँ यति यति भयो। अब हाम्रो गाउँघरमा आलु लगाउँदैन थिए पहिला हामी सानो हुँदाखेरि, हाम्रो सन्तानले त आलु लगाउनै नहुने, पण्डित खलकले आलु लगाउनु हुँदैन थियो, तपाईँको बदम लगाउनु हुँदैन थियो, अर्कालाई बोलाएर लगाउनु पर्थ्यो, लगायो भने पनि रोप्ने बेलामा अर्कालाई बोलाएर लगाउनु पर्थ्यो, रोप्न लाउनु पर्थ्यो। घैया हुँदैन थियो लगाउन। अनि तपाईँको के भन्छन् यो नारायण पूजा लाउनु हुँदैन थियो, शब्द लाउनु हुँदैन थियो, तुलसा मोड राख्नु हुँदैन थियो। हाम्रो सन्तानमा त्यस्तो थियो पहिला धर्म पनि। हाम्रो बुबाले पहिला नारायण पूजाले हाम्रो बुबाले लगाउनु भएको शब्द पनि हाम्रो बुबाले लगाउनु भएको, यो तुलसा मोठ पनि हाम्रो बुबाले स्टार्टिङ गरेको। त्यो भएर हामीले पनि राखेका छौँ के बुबाको उसले गर्दाखेरि। त्यही भएर परम्परा चल्नुपर्ने भन्ने कारण त्यही होइन त। मेरो बुबाले गरेको थियो र भयो मैले गरेँ, मैले गरेको थियो र मेरो छोराहरूले गर्छन्, बुहारीहरूले गर्छन् नि त, त्यही हो नि त। मैले त्यो गर्दै नगर्ने भन्दा बुबाहरूले त गरेको थिएन, म किन गर्ने, के भयो हो रहेछ क्यारे पहिला भने त्यही रूढीबाढी कुरा, त्यही नै उनीहरूले त्यही सोच्ने थियो नि त।
त्यो अन्नकै कुरा गर्दाखेरि अनि पछि अब अहिले त अचकाली फल्न थाल्यो होइन, अब अहिले भने जस्तो स्वादहरू पनि हराउँदै जान थाल्यो होइन। अब अहिले खानेकुराहरू पनि धेरै पाए तर स्वाद गुमाए होइन।
हजुर,
जस्तो तपाईँलाई अहिलेको खानेकुराहरू होइन, अहिले जुन खाइरहनु भएको छ ती खानेकुराहरूको चाहिँ कस्तो लाग्छ त?
अब यस्तो हो कि यो तपाईँको खायो शरीरमा पनि त त्यति शक्ति दिँदैन नि अहिलेको खानकीले। त्यतिखेरको अब तपाईँको त्यस्तो गरेर खाँदाखेरि पनि कति बलियो मान्छेहरू, दुई दुई मुरी धान बोक्थे, ती तीन मुरीसम्म बोक्थे हाम्रो गाउँका केटाहरूले। अब तपाईँको यहाँ दाइँ गर्न पऱ्यो भनेदेखि ए कुस्ती खेल्ने, दाइँमा तपाईँको कुस्ती खेल्ने, ढुङ्गाको छेलो हान्ने, अब त्यो अहिले काहीँ छ? छैन नि, सब लोप भयो त्यो। अहिले तपाईँको पहिला जमानामा मान्छे भिरबाट लड्यो, रुखबाट लड्यो भने टाउको अलिकति काट्थ्यो, काहीँ अलिकति घाउ लाग्थ्यो, हात भाँचिने, खुट्टो भाँचिने, त्यो थिएन। अहिले ऊ यहीँबाट अब मै लडेँ, ऊ यहाँ एउटा पाइप ऊ यहाँ छ पाइप, त्यो पाइपलाई यसो गरेर तानेर गएको, भ्यास्स भएको, ऊ यो फ्र्याक्चर भयो या भाँचियो, 2-3 महिना काम्रो बाँधेर बस्नु पऱ्यो। त्यतिखेर काम्रो के थियो त? भैँचम्पा भन्छन्, खरानी भन्छन्, भैँचम्पा खरानी बस मजाले कुटेर पकाएर बस बाँसको ऊ बनाएर काम्रो बाँधिन्थ्यो, जताततै हुन्थ्यो। अहिले त यहाँसम्म यहाँसम्म एउटा सानो भयो भने यहाँसम्म बाँध्छन्, त्यो ठिक हुँदैन। ठिक भयो भने या यो मेरो ठिक भएन, कति पैसा खर्च गयो, त्यो त्यत्तिकै चास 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 गरेर भैँसी दुहुनु सकिँदैन।
जस्तो तपाईँको बेलाको अब जस्तो युवा अवस्थाको काम गराइ अहिले यही भन्नुभयो नि, त्यो काम गराइ र अहिलेको युवा पुस्ताहरूको काम गराइमा के के फरक देख्नु भएको छ त?
अनि फरक त यस्तो नि त, तपाईँको अहिलेको युवाहरूले 100मा तपाईँको 50%ले गृहस्थीको काम गर्छन् होइन, 50% तपाईँको कहाँ त काठमाडौँ, कहाँ खाडी मुलुक, सबै त्यो हाम्रो जमाना हामी पनि जान्थ्यौँ होला नि त खाडी मुलुक, हामी पनि पैसा कमाउँथ्यौँ होला नि, हामी पनि त साहु बन्थ्यौँ होला नि त्यतिखेर यस्तै खुल्ला भएदेखि। हाम्रो जमाना त म 2021 सालमा इन्डिया जाँदाखेरि 2021 साल पुस 17 गते हिँडेँ म, हेर्नुहोस् बुधबार, त्यो पुरा मलाई याद छ। त्यतिखेर गएर के अरे उहाँ गएपछि तपाईँको पैसा कमाइन्छ भनेर गएको, ठेकदारले लिएर गयो, लेखा स्यार्पाले। उहाँ गयो, बास 4.5 रुपियाँ दिन्छ अरे हाजिरा। बाटामा काम तपाईँको गैँती चलाउन जाने छैन, बेल्चा चलाउन जाने छैन, फोरा चलाउन जाने छैन, ए बल्ल बल्ल गल उचाल्न सकिँदैन, यतात्यत्र फुच्चो। तैपनि पैसा पाइन्छ भनेर बस कति गर्यो। खाना के दियो त? यहाँ त अभाव थियो नि त, त्यो अभाव पुरा गर्छु भनेर गएको। उहाँ जाँदाखेरि मकैको पिठो तितो दियो, हेर्नुहोस् खाना। कति दिन त चना उसिनेर त्यो घोडालाई, उहाँ त यहाँ पो अहिले पो दुनियाँले खान्छन् मान्छेले, त्यतिखेर त घोडा खच्चरलाई हो, आर्मीको खच्चरलाई दाना, हेर्नुहोस्। अब त्यो पनि प्रशस्त नपाउने। जहाँ त फर्स्ट गएको बेलामा त तपाईँको कति थियो इन्डियामा? 18 रुपियाँ मन। मन भन्ने त हजुरहरूलाई थाहा होला नि। अब 40 सेरको एक मन हुन्थ्यो, तर एक सेरमा 1 किलोभन्दा एक छटक कम हुन्छ, एक छटक कम हुन्छ एक सेरमा किलोभन्दा। अनि अहिले अब किलोको आयो, त्यतिखेर सेर थियो 18 रुपियाँमा चामल किने हामीले एक मन त्यतिखेर। तर सिर्फ गएको 3 दिन मात्रै। त्यतिखेर अब तपाईँको सिक्किममा बाटो खन्ने तमास दुनियाँ संसार मान्छे ती ठेकदार ती सबै ती एकदम कहाँ पुग्यो चामलको भाउ, चामलै नपाउने नि। त्यो भएर ठेकदार त मेन ठेकदार त मारवाडीहरू, हाम्रो यही मिलोजीको स्यार्पा थियो। अब उसले ल्यायो तितो ढेँडो पकायो, बुरुरुरु हुन्छ, के के हो तितो खान सकिँदैन, त्यस्तो त्यस्तो उ गरेर
अनि कति वर्षको उमेरमा जानुभएको थियो त?
15.5 वर्ष।
15.5 वर्षको उमेरमा। अनि कति वर्ष काम गर्नुभयो त?
हजुर। ए काम त तपाईँको म
कति वर्ष गर्नुभयो?
त 35 वर्ष बसेँ
ए,
इन्डिया, 35 वर्ष बसेँ मैले। तपाईँको 4जना 10 7 रुपियाँ हाजिरा दिन्छ अरे भनेर 4जनाले उठाएर पिठिङमा हालेर त्यस्तो ढुङ्गासम्म बोक्यो मैले। मैले नगरेको केही छैन हेर्नुहोस्। 4जनाले पिठिङमा हालेर 7 रुपियाँ हाजिरा, ए 210 रुपियाँ, आमामामा कति हो कति हो पैसा भनेर लास्टमा हाम्रो नेपालीहरूको अहिले हेर्नुहोस् त विदेशबाट कति नेपालीले कति सहयोग गर्छन्, तर त्यतिखेरका नेपालीहरू सबै निठुरी, सिर्फ उ गर्ने मात्रै, शोषक गर्ने। 7 रुपियाँ हाजिरा दिन्छु भनेर पछि मलाई 1 रुपियाँ गरेर हाजिरा दियो। हेर्नुहोस्, खाएर मात्र 6 महिना काम गर्दाखेरि खाएर 1 रुपियाँ बचेछ, त्यो 1 रुपियाँ पनि चाहिँदैन भनेर छोडेर हिँडेँ म। हेर्नुहोस्, 7 रुपियाँले हो भने तपाईँको 210ले हो भनेदेखि कति बच्थ्यो त? ल हेर्नुहोस् त, 30 रुपियाँमा 1 रुपियाँ बच्यो, महिनाको 30 रुपियाँ भनौँ न, 30 दिन काम गर्दाखेरि 30 रुपियाँ त हो नि, दिनको 1 रुपियाँले हिसाब गरेर। अब तपाईँको के अरे उसँग झगडा गर्ने हो भनेदेखि केटकेटी जहिले उसले गाली गऱ्यो भने रुनी हो, अरू के गर्नु तपाईँको, के कमाउनु तपाईँको, केटकेटी जहिले।
कति कमाएर ल्याउनु भयो त?
पछि पछि अलि पछि भएपछि त घरको माया मोह सबै छुटेर छुटेर जाँदो रहेछ। धेरै दिन भएपछि धेरै दिन छुट्यो, मामा माया मोह त छुट्दैन, तर के हुँदो रहेछ मजबुरी। हेर्नुहोस्, भोगेको कुरा है, मजबुरी। तपाईँको 1 वर्ष भयो पाकेटमा पैसा छैन, घर जाउँ भनेदेखि अब त्यसै पैसा कमाउन गएको, खालि के गरी जाने त घर? ल भन्नुहोस् त, घरमा पैसा त लानु पऱ्यो नि। अब कमाउला जाउँ भन्यो, त्यो पैसा त्यति खर्च हुन्छ, सकिन्छ। अब कमाउला अनि जाउँला भन्यो, भन्दा भन्दा 7 वर्ष 7 महिनामा आएको म। 7 वर्ष 7 महिनामा घर आउँदाखेरि जम्मा 1600 आइसी ल्याएको थियो मैले काठमाडौँसम्म, फेरि त्यही सकेर आएको सबै घर आए। दुईजना भारी बोक्ने मान्छे बास काठमाडौँबाट तपाईँको सुन्दरी जलसम्म, घन्टाघरबाट सुन्दरी जलसम्म ट्याक्सीमा, त्यहाँबाट मान्छे मान्छे दुईजना मान्छे, त्यहीँको मान्छेहरू दुईजना मान्छेलाई बोकाएर भारी बोकाएर अडम्म दादा कसैले पनि चिन्दैन थियो मलाई। कुहिरे जस्तो गोरो थिएँ, जिउ यस्तो थियो। हेर्नुहोस्, अब त्यो पैसा त्यति सकियो। अब काठमाडौँमै सबै किनमेलमै सक्यो, घरमा त ल्याएकै होइन भन्दा त्यही 300-400 500 कति आइपुगेको थियो। अनि त्यही पनि अब घर गाई रहन्छ, भैँसीहरू चाहिँ रहेछन्, गाई ल्याउँछु भनेर त्यतिखेर जमाना तपाईँको 180-90मा गाई पाउने मैले राम्रो देखेर यही पुरानो गाउँको बाहुनकोबाट 400मा गाई लगेँ, एउटा बेहुनी गाई, त्यही राम्रो थियो। त्यहाँबाट त्यो लगेर त्यो गाई सबैले बेहुँदैन भन्छन्, मङ्सिरा बेहुनी भनेर दिएको थियो उसले, बेहुँदैन भन्छन्। गाई पनि तम्मा कालो फुर्की यति राम्रो छ, लास्टमा गएर बेहुन त ब्यायो, पुसा ब्यायो, मङ्सिरा चाहिँ बिहान पुसमा ब्यायो, बर पायो। अब त्यतिखेरको जमाना गाईको दुध 4 बाना दुध दियो छाकमा, ए कति दुध कति दुध भन्यो। अनि त्यहाँबाट फेरि म त्यो वर्ष 27 सालको कुरा, 27 सालमा म बिहे गरेर माघको 1 गते बिहे गरेर, के अरे फागुनको 1 गते बिहे गरेर चैतमा हो कि अब फेरि म गएँ इन्डिया। अनि फेरि अब बिहे गर्दा ऋण लाग्यो होइन, हुन त बुबा पनि आउनुभयो, पेन्सन आउनुभयो बुबा,
बुवा पनि के ए
बुबा आसाम राइफलमा हुनुहुन्थ्यो होइन, अनि पेन्सन आउनुभएको। अनि तै पनि त अब गाउँघरमा बुबाले गरेको बुबाकै व्यवहार टार्नै ठिक्क होइन। अनि ऋण धन यस्तै त्यस्तै भयो। अनिखेरि गएको, अनि कति चैत वैशाख जेठ असार साउन भदौ असोज कार्तिक 8 महिनामा फेरि आएँ घर। 8 महिनामा आएर 1.5 वर्ष बसेँ घर। 1.5 वर्ष घर बसेर दुःख गर्दाखेरि भएन, अब छैन, केही छैन, ऊ गयो इन्डिया हो, नभए काहीँ पनि थिएन नि त त्यतिखेर त। को कहाँ जाने तपाईँको, को अमेरिका को के हो के कसलाई थाहा थियो, न त त्यतिखेर त कुहिरीहरूले पनि त्यसै पनि लान्थे नि। अनि त्यति गरेर अनि फेरि गएपछि तपाईँको गएर फेरि म पब्लिक नोकरी गरेँ। पब्लिक नोकरी गर्दा गर्दै त्यहाँबाट छोडेर एउटा कम्पनीमा लागेँ। 3 वर्ष कम्पनीमा गरेँ। 3 वर्षपछि त्यहाँबाट बस जस्तो यहाँ कागजमा भन्दो रहेछ नि, के हो करारमा भन्दो रहेछ नि त, वा TWE भन्छ, टी भने टेम्पोररी वर्क इम्प्लोइ है। अनि त्यो बस 90 दिन भोलि पुग्छ भने आज लेटर दिन्छ, त्यो 90 दिन काट्यो भने पर्मानेन्ट गर्नु पऱ्यो, थाहै गर्नु पऱ्यो, आजै दिन्छ। गरेर 3 वर्षपछि सकियो। त्यहाँबाट गएर तपाईँको जङ्गलमा गएर आरा काटेँ 13 दिन, 13.5 दिन।
कुन ठाउँमा?
यो के अरे गुवाहाटीबाट उता हाप्लुङ भन्छ, हाप्लुङबाट उता उम्राङसु भन्छ, त्यहाँ ड्याम खोल्ने ट्याम थियो कि, इलेक्ट्रिकको ड्याम खोल्ने ट्याम थियो, उम्राङसु भन्छ। त्यहाँ कोपिली नदी भन्ने छ, त्यहाँ सुरुङ खनेर ड्याम बनाउने धमधम थियो। त्यहाँ तातो पानी पनि निस्किने, त्यहाँ गरम पानी, नामै गरम पानी पनि थियो कि त्यहाँ। अनि 13.5 दिन वनमा जङ्गलमा गएर आरा काटेको। हुन त पहिला त त्यही कम्पनीमा लागेको थियो, नेप्को कम्पनी भन्ने थियो। त्यसमा एउटा राई आछ, पैसा थुप्रो हुन्छ, जाउँ मैले हल पाइनँ भन्यो, कटटटटट दारा टोक्थ्यो काट्ने बेला, अनि हल पिरा होस् त भन्थेँ म उसलाई। नभन्दै मलाई 3.5 13 बजीमा त्यो वनमा नुनिलो पानी खायो, मेलेरिया भयो। हेर्नुहोस्, मेलेरिया कस्तो काम जडो आउने होइन, सब जिउ तमासँग दुख्ने, जाडो हुने, खाना भनेपछि केही नहुने। त्यहाँबाट अनिखेरि ल म यहाँ सक्दिनँ है भनेर फेरि छोडेर ऊ पहिला ऊ गर्ने ठाउँमै आएर त्यहाँबाट अस्पताल गएर दबाई घर लाएर दिँदैन, दिनकै उहाँ गएर खानुपर्ने दबाई दियो, 7वटा टब्लेट एकैचोटि फक्क खाएर यति यति पानी खा, बेसरी पानी खानुपर्ने रहेछ। अलिखेर पछिबाट त यो उसले यस्तो गरी छोपेर आँखै देखिँदैन, के हिँडेर जानु, अब जानुपर्ने माथि आफ्नो क्याम्पमा। अनि एउटा ट्रक आयो कि त्यतिखेर के भन्थे त्यस एकदम बलियो गाडी, त्यसको नाम मैले अब बिर्सेँ, ट्रकै हो हुन चाहिँ। अनि त्यसलाई रोकेर म यसै त भयो है, मलाई त्यहाँसम्म पुर्याइदिएन भने, अब ल भन्यो, उठ भन्यो, उठेर अनिखेरि त्यसले त्यहाँ पुर्याइदियो। अनि 3-4 दिन दबाई खाएपछि ठिक भएन। त्यहाँबाट छोडेर फेरि म सिलचर आएँ। हेर्नुहोस्, सिलचर आएर एउटा पश्चिम पोखरा सिरुबारी धुवाकोटको के अरे दोरङखोलाको छविलाल शर्मा भन्ने थियो, उसँग बसेँ। त्यसै कामसाम छैन, अब उनीहरू सबै पश्चिमको मान्छे, फेरि पूर्वेलीले अलिकति उनीहरूले व्यवस्था गर्छन् के, अलि अर्कै किसिमले उ गर्छन्। पूर्वेलीले पनि पश्चिमको भनेर त्यस्तै अलिकति अर्कै नजरले हेर्छन्। उनीहरूले पनि पूर्वेलीलाई मुखले सबै ठिक पारे पनि यसो काम धन्दामा चाहिँ अलिकति जे भयो नि हेरफेर हुन्छ क्या। अनि त्यहाँ बसेँ। त्यहाँनिर एउटा मनोरञ्जन भोनिक भन्ने थियो, बङ्गाली तमासेठ, यसै त त्यसलाई गन्धेश्वरी भन्छन्। गणेशको पूजा गरेर उसले वर्षको एक फेर तमास पूजा गर्छ गणेशको, अनिखेरि गन्धेश्वरी भन्छन्। उसको हरेक जिनिस थियो, साबुन फ्याक्ट्री थियो, राइस फ्याक्ट्री थियो, बाँसुरा सौमिल थियो, के अरे यो प्लास्टिकको ऊ थियो, सबै उसको नभएको भन्ने केही थिएन कि। अनि उसकोमा गरेँ, कति तनखा बल्ल बल्ल 100 रुपियाँ दिएको थियो, सुक्खा केही पनि छैन। ल हेर्नुहोस् है त, खाना हाम्रो यहाँ जस्तो भए त 100 रुपियाँले के आउने त, तर त्यतिखेर जमाना थियो हेर्नुहोस्। त्यही 100 रुपियाँ मध्येमा पनि तपाईँको 50 रुपियाँ 60 रुपियाँ बच्थ्यो क्या। अनि त्यो तपाईँको त्यहाँबाट अनिखेरि यहाँ आमा बिरामी हुनुभयो भनेर चिठी गयो। अनिखेरि म आएँ घर, 36 सालको कुरा, 36 सालमा घर आएँ। घर आएर भदौमा घर आएर अनिखेरि त्यहाँबाट तनखा डबल दिन्छु भनेर थियो कि, अब घर गएर आउँदैन भनेर त आएपछि डबल दिन्छु भनेर थियो। अन्त 100को 200 पाउने भएँ होइन, 200 भए त कति हो कति हो नि त्यतिखेरको जमानाको पैसा क्या। अनि अब तपाईँको 10-20कोदेखि उमुख पैसै थिएन भने हुन्छ, 100को थियो, 50को थिएन, अब 20को पनि थिएन त्यतिखेर। सबै 1का नोट 2का नोट यही मात्रै यति यति बुक हुन्थ्यो मान्छेहरूलाई दिने। अनि त्यहाँ गर्दै लाँदाखेरि अनि त्यसले यताबाट गएपछि म अक्टोबरमा दसैँको टाइममा गएँ। उहाँ गएपछि मलाई के अरे बढाएन मालिकले चाहिँ बढाउने, उसलाई यो एकदम राम्रो मान्छे हो, यसलाई चाहिँ बस तनखा बढाएर भने नि यसलाई राख्नुपर्छ, अन्त जान्दिनु हुँदैन भनेर मालिकले भन्ने। मालिकको सालाहरू ससुराली त्यही थियो कि, मालिकको सालाहरू त्यहाँ बस्ने। अनि उसको सालो एउटा थियो, काइँलो चाहिँ सालो, मन्टु मन्टु भन्थे। उसले चाहिँ यसो के अरे अहिलेको मान्छेहरूलाई 200-200 तनखा दिएर राख्न सकिँदैन, बाबु साहेबको जस्तो दिएर राख्न सकिँदैन भन्यो। ल गर्दिनँ तेरो भनेर छोडेँ। दसैँ जति बाहिर बाहिरै साथीहरूको पनि बस्ने, त्यतैतिर अब जहाँ बस्यो नि खर्च साथीहरूसँग मिलेर उ गरेपछि आफूले उ गरेपछि त्यही खाने भोज गर्ने बस। त्यो गरेपछि अनि दसैँको 2-3 दिनपछि पिपी जोन भन्ने एकजना केरेलियन थियो, उसको कमिङको सामान भनेपछि सबै डिजेल इन्जिनका सामान जति सबै उसको सप्लाई थियो कि, जस्तो कि मिजोराम, नागाल्यान्ड, त्रिपुरा, मेघालय, आसाम, मणिपुर, यतिलाई उसको कमिङबाट सबै चिया बगानका मेसिनका सामान जाने, जो पनि मेसिनका सामान, मेसिनेरी सामान जति सबै उसको सप्लाई थियो कि। अनि उसँग अब चिनेको त्यो पहिला त्यही मनोरञ्जन भुनेकोमा बस्दाखेरि उसको अब 5 तला बिल्डिङमा त्यहीँ भाडामा थियो उनीहरू। अनिखेरि ठ्याक्क ऊ एयरपोर्टबाट आउँदो रहेछ, म उताबाट आउने, बहादुर यता आइज भने। अनि गएँ, किन सर भने, त काममा लागेको छैन भने, छैन भने। ल मेरोमा बस्छस् भन्यो। के गर्नुपर्ने भने खाना बनाउनु पर्ने रे।
लिएर गयो उसको 5 तला माथि अफिसमा। ल आजबाट बहादुर यहाँ बस्छ, बहादुरले सफाइ गर्ने मात्रै हो, सबै पुरै ऊ खाना बनाउने भने तिमीहरू सबै मिलेर बनाउने हो, ऊ यहाँ बस्छ, बहादुरलाई महिना 200 दिनु भन्यो। अनिखेरि ल भनेर अनि त्यहीँ बसेँ। बसेपछि अब त्यही त हो नि, त्यहाँ बसिसकेपछि त काम गर्नु पऱ्यो। अन्त अरू अरू छोडिहाल्यो, सबै आफैले गर्नु पऱ्यो भने अब त्यो अब कलरकहरू छन्, तिनीहरू छन्, तिनीहरूले गर्ने कुरा भएन। म आफैले अब सबै कुरा खाना बनाउने, टकटुक्क बनाउने, उयो गर्ने। उनीहरूको धेरै जस्तो डोसा इडली त्यो धेरै हुन्छ होइन, अनि रसम त्यस्तो कुरा चाहिँ उनीहरूको धेरै अमिलो जिनिस धेरै।
कति समय गर्नुभयो त त्यहाँ?
त्यहाँ मैले 3 महिना कि 4 महिना गरेँ, हो होइन होला, 4 महिना नै होइन होला, तपाईँको अक्टोबरमा लाग्यो, अक्टोबर नोभेम्बर दिसम्बर मैले त्यहाँ एउटा एप्लाई गरिराखेको थिएँ गभर्मेन्टकोमा। अनि एप्लाई गरिराखेको थियो, यहाँ खबर आउने बित्तिकै हाम्रो यहाँ पोस्ट खाली भएर खबर आउने बित्तिकै तँलाई बोलाउला भनिरहेको थियो। उसको तपाईँको दिसम्बर 25 तारिक त उनीहरू त क्रिसमस क्रिस्चियन त्यो दिन त उनीहरूको। अनि ठ्याक्क मलाई तपाईँको 20 तारिकमा उताबाट अफर आयो, ल बहादुर आइज ड्युटी जोइन गर भनेर, गभर्मेन्ट नोकरी। अनिखेरि त्यहाँबाट यहाँ छोड्दा त धोका दिए जस्तो हुन्छ नि त, फेरि उसलाई साउलाई धोका दिए जस्तो हुन्छ। उसले त्यसरी बाटा भेटाएर बोलाएर लगेर कसैलाई नै 200 रुपियाँ दिएको छैन, 200 रुपियाँ तनखा दिएको छ होइन त, खाना दिएको छ, सबै कुरा छ। अनिखेरि त्यहाँबाट गएँ, गएपछि तपाईँको जुन मेरो हाकिमलाई भन्न पर्ने थियो, सर म यस्तो यस्तो हो, म यसरी सबै अब भनौँ न मैले जुन जुन के अरे सरकारकोमा एप्लाई गरेको थियो मिजोराम गभर्मेन्टकोमा, उसैको मिजु आइमा नै उसले बिहे गरेको थियो, पिपी जोन भने सबैले चिन्थे कि। म उसकोमा यसरी बसेको थिएँ। अब पर्सिको क्रिसमस छ, मैले आज छोड्दाखेरि उनीहरूलाई धोका होला, अर्को मान्छे छैन, धोका होला, म 26 गते आएर ड्युटी जोइन गर्छु सर भने, ल हुन्छ भन्यो। अनि गएँ, गएर अनिखेरि उसको पिपी जोनको भाइ थियो जोसफ भन्ने, ल सर मेरो यस्तो यस्तो भयो, अब मेरो पनि भविष्य हेर्नुपर्छ, मलाई यही मात्रै हेरेर हुँदैन, म के अरे 25 तारिक तिमीहरूको यो बडो दिन सकेर 26 तारिकको दिन गएर म ड्युटी जोइन गर्नु छ, म यसो भनेर आएँ भन्यो। अनिखेरि उसले ठिक छ भनेर 25 तारिक क्रिसमस भए तापनि उसले अफिसमा आफैले सबै टाइप गरेर सर्टिफिकेट बनाइदियो, सबै बनाइदियो जोसेफले, सबै बनाएर मेरो पेमेन्ट सबै क्लियर गरेर लु भनेर दियो। र अनि भोलिपल्ट गएर 1980को दिसम्बर 26 तारिक जोइन गरेको मैले अहिले यो पेन्सन पाउने अफिस है। अनि त्यहाँ जोइन गरेपछि त्यहाँ जोइन गरेर त्यहाँ पाएको नि मैले कसरी भनेर मैले यो मिजोराम सर्किट हाउस भन्छ, सर्किट हाउस तपाईँको जस्तो कि यो सोल्टी होटेल यस्तो हो कि सबै ठुलो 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 ठालो जति आएर उनीहरू ठुलो ठालो जति आएर बस्ने।
के अफिस थियो त्यो?
अब तपाईँको भनौँ न त्यहाँ भनौँ न तलको फोर ग्रेडहरू भन्छ नि, स्विपर पिउन यिनीहरूलाई फोर ग्रेडबाट लिएर गभर्नरसम्म त्यहाँ बस्ने हो सबै। अब त्यहाँ अर्को नेपाली कोही पनि थिएन, म एउटा सिधै भएको भएर तपाईँको सबैको हाई हाई हो म। मिजोराम हाउसको बहादुर, मिजोराम हाउस सिलचरको बहादुर भनेपछि कुकुरले पनि चिन्छ, ठुलोले पनि चिन्ने हो के। अनि त्यहाँबाट गर्दै लाँदा मेरो पोस्ट तपाईँको चौकीदार, तर मलाई पोस्ट चौकीदार छ, मैले काम गर्नुपर्ने तपाईँको रिसिप्सन र स्टोर किपर। अब लेखापढा त छैन, तर स्टोर किपर गर्न इन्डियामा धेरै गाह्रो छ हेर्नुहोस्। 3-3 महिना हाम्रो नेपालको जस्तो होइन, 3-3 महिनामा अडिट हुन्छ। अडिटवाला आयो भने स्टोर किपर कहाँ हो बोला भन्छ। लेखापढामा के अरे आफ्नो पोस्ट पनि होइन, अर्काको पोस्ट है। अब अर्को पोस्ट त्यो पोस्ट दिएको छैन, काम त्यो गराएको छ, अर्कोलाई खोजेर ठिक्क तपाईँको ल हेर्नुहोस् स्टोर रुममा एउटा कम हुनु हुँदैन, एउटा ज्यादा हुन हुँदैन, ज्यादा भए कसरी भयो, कम भए कसरी भयो, हेर्नुहोस्। त्यस्तो किसिमले मैले 13 वर्ष चलाएँ त्यो काम। त्यो भएर तपाईँको म अब एक वर्षको 1 महिना छुट्टी हो, 20 दिन क्याजुअली पाउँछ, लिभ अनलिभ भन्छ, अनलिभ 1 महिना। म घर आउँदाखेरि तपाईँको 2 महिना 3 महिनाभन्दा अघि कहिले पनि गइनँ, कुनै दिन पनि मलाई त्यहाँ त किन यसरी आइस भनेन। किन कतिले कम्प्लेन गरे अफिसको मान्छेले, फलाना चाहिँ यतिको किन, उसको जस्तो गर्नु पऱ्यो नि त ड्युटी, 24 घन्टा ड्युटी गर्छ ऊ यहाँ आएपछि, उसलाई बस न दसैँ छ न तिहार छ न कुनै होलिडे छ, ऊ बस। अब म हिँड्ने बित्तिकै गभर्नरको मेसेज आउला, गभर्नर आउने छ, त्यहाँ तपाईँको सबै बेडदेखि लिएर सबै अब रुम वेटरलाई लगाएर सफा गरेर सबै त्यहाँ बस बेडसिटदेखि लिएर तपाईँको ब्ल्याङ्केट यता त्यता सम्पूर्ण त्यसमा सेट छर्ने, रुम स्प्रेहरू गर्ने, साबुन तौलिया हरेक जिनिस रेडी गरेर राख्नुपर्छ। अनि त्यो भएर अनिखेरि म त गेटबाट कहिले पनि बाहिर निस्किन नपाउने, गेटमा बस्ने। त्यो भएर उनीहरूले बस अब म आउने बेला नि तपाईँको म मेडिकल ग्राउन्डमा आएको, म त्यस्तो पुरा सर्भिस गरेर आयो भने म 17.5 वर्ष सर्भिस गरेर 20 वर्ष सर्भिस गरे भए अहिले म तपाईँको 52-53 हजार पाउँथेँ, अहिले म 20,000 खान्छु सिर्फ पेन्सन।
पेन्सन चाहिँ
थर्ड पर्सन हुँदा दिँदो रहेछ कि। अनि मेरो हाकिमले भनेको थियो, त्यहाँ हाकिम भन्दैन, मेरो अफिसमा गर्नेलाई लेसन अफिसर भन्छ। उसले भनेको थियो, बहादुर म 3 वर्ष बस्छु, त 3 वर्ष बस। म त्यो 2-3 महिना छुट्टी आउँदाखेरि उनीहरूलाई धेरै गाह्रो हुन्थ्यो। अब त्यो कस्तो भने ट्राइबल जात हो कि नागा जात हो, सबै उनीहरूले फोन गर्छन्, रिसिभ गर्नु पर्यो, कुन दिन ऊ आउने, कुन अफिस हो, कुन डिपार्टमेन्ट हो, के ऱ्याङ्क हो, सब लेख्नु पर्यो नि त रजिस्टरमा, उसलाई रुम रिजर्भ गर्नको लागि, बुकिङ गर्नको लागि के रुम बुकिङ गर्नको लागि। अनिखेरि त्यो भएर म छैन भने त उनीहरूलाई बस टेलिफोन एक्सटेन्सन छ, या कसैले जान्दैन, बस डेलोलाई त्यहाँबाट एक्सटेन्सन गरेर उसैले राति सुत्या बेला नि उसैले उठाउनु पऱ्यो, सबै सुत्न पाइनँ भन्थ्यो म गएपछि। म पुग्ने बित्तिकै तुरुन्त बिहान ऊ सुत्या भए नि उठेर आउँथ्यो के अरे तपाईँको मेरो अफिसरहरूले।
त्यहाँबाट छुट्टी भएर अब म इन्डिया फर्किन्न भनेर आउने बेलासम्ममा तपाईँको तलब चाहिँ कति पुगेको थियो त?
थिएन नि हजुर, कहाँ हुनु। पे कमिसनहरू बस्ने बसेको धम्माधम थियो, भर्खर बसेको थियो, पे कमिसन बसेर तपाईँको डिक्लेयर भएको थियो। अब त्यतिखेर हामीले धेरै भयो 5,000 पाउने हो, अब 5,000 पाउँछ भन्थ्यो है, तर मेरो 3100 मात्रै थियो। हेर्नुहोस्।
तपाईँले 1 रुपियाँ तलबबाट इन्डियामा काम सुरु गरेको भन्नुभयो नि होइन, पाउनु भएको थियो मासिक तनखा 1 रुपियाँबाट सुरु गर्दाखेरि 3100 रुपियाँ अन्तिममा भयो, फर्केर आउनुभयो होइन।
हजुर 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 त्यो कति थियो हजुर।
त्यो बिचको अन्तरमा तपाईँले धेरै कामहरू गर्नुभयो, धेरै दुःख मेहनतहरू गर्नुभयो होइन। अनि तपाईँलाई लाग्यो होला नि त यो पैसा भन्ने कुरो चाहिँ के रहेछ भन्ने कुरो लाग्यो।
त्यो पैसा भन्ने कुरा कस्तो भन्नुहुन्छ भनेदेखि पैसाको मलाई त्यतिखेर भेल्यु भएन। हेर्नुहोस्, अब तपाईँलाई म सिधा भन्न पर्दा अब फेरि यो बाहिरतिर गयो भने त अलि नराम्रो पनि होला होइन। अब मेरो तपाईँको त्योभित्र जस्तो कि ऊ त्यहाँबाट लिएर चाहिँ यो एरिया पुरा बाउन्डरी वाल छ, ऊ वा मेन गेट छ, त्यहाँ पुलिस ड्युटी गर्छ। हेर्नुहोस्, त्यहाँभित्र कोही ढुक्न सक्दैन। अनि मेरो व्यवसाय पनि थियो त्यो भित्र। हेर्नुहोस्, व्यवसाय के थियो भन्नुहुन्छ भने हुस्की, बरन्डी, बिहेर एकदम ब्रिटिस जिनिसको मैले फ्रिज किनेर, फ्रिज आफ्नो प्राइभेट फ्रिज किनेर राख्ने, अनि वेटरहरूलाई पर बोतल 5 रुपियाँ कमिसन। बेच्ने त उनीहरू हो नि, रुममा त उनीहरू जान्छन् नि, म त सिर्फ तपाईँको ल्याएर राख्थेँ नि। अब म चाह्यो भने नि अब म अब रिसिप्सन बसेको मान्छेलाई मलाई आएर भन्दैन नि त, वेटरलाई भन्छ नि, रुम वेटरहरूलाई, ल यस्तो जिनिस छ ले भन्छन्। उनीहरू आउँछन्, उनीहरूले अब बिहार बेचे पनि 5 रुपियाँ पाउँछन्, हुस्की बेचे पनि 5 रुपियाँ पाउने। अब त नाफा त मेरो कति हो कति हो नि तपाईँको। अब त्यहाँ अब बाहिरको मान्छेले पाउँदैन, उनीहरूलाई बस जति सक्दो कि अब राति हुँदो अब त्यो माथि ट्राइबल्स मान्छे बाहिर जान पनि नमिल्ने त्यहाँ बङ्गालीको ठाउँमा उनीहरूलाई लुटपाट गर्लान्, कुट्लान्, पिट्लान्, चोरी डकाइती गर्लान्, कोही ठेगाना छैन नि त। त्यो भएर अनिखेरि मेरो सबै त्यो भित्रै थियो। अनि त्यसको बारेमा अब अफिसरहरू सबै आफ्नो हातमा, अनि ड्राइभर साइबरलाई नदिनु बहादुर भन्थ्यो। ड्राइभरलाई नदिए पैसै पाउँदैन नि। अनि ड्राइभरहरू अब खाने नै उनीहरू हुन् धेरै। बेलुका तपाईँको भिआइपी आएको बेलामा त 20-25वटा गाडी हुन्छ, 20-25वटा ड्राइभरहरूले
त्यो होटेलमा बेच्दैन थियो?
हजुर बेच्न पाउँदैन नि।
होटेलमा? ए,
त्यो सरकारी हो कि तपाईँको, गभर्मेन्टको हो कि, गभर्मेन्टको हो कि त्यो भएर कसैले उ गर्न नपाउने नि त। अनि अब मलाई पनि त्यो अफिसरहरू सबै ऊ भएको भएर मात्रै हो। त्यसरी त्यहाँ मैले त्यस्तो अथराइज कहाँ पाउनु। एक बेर बन्द गराएको पनि थियो एकजनाले।
कति कमाउनुहुन्थ्यो त त्यसरी?
ए तपाईँको त्यो पैसाको भेल्यु नभएर त अहिले दुःख पाएको।
त्यही पनि त्यतिखेर।
अब कोही दिन एक रातमा 5,000 पनि कमाइयो, कोही दिन 10,000 नि कमाइयो, कोही दिन 500 नि कमाइयो, त्यस्तै हो कि तपाईँको।
अनि तपाईँले अब जस्तो कमाए पनि भन्नुभयो, पैसाको भ्यालु बुझिन पनि भन्नुभयो होइन, अनि त्यो पैसा जस्तो कमाएको पैसा घर पनि ल्याउनु पाउनु भएन होइन, कसरी उडाउनुहुन्थ्यो त?
त्यो पैसा यस्तो भयो तपाईँको, त्यो पैसा यस्तो हेर्नुहोस्, मान्छेले हरेक कुरामा हरेक गरेर अजमाएर हेरेको छु कि मैले। हेर्नुहोस्, अब मैले 2050 सालमा यो घर बनाएँ, नत्र माथि गाउँमा हो मेरो। 2043 सालमा भिन्नु भएँ, 43 सालमा माथि घर बनाएँ। त्यहाँबाट अनिखेरि 2050मा यहाँ बनाएर यहाँ सरेपछि अनि अलिकति आफ्नो ग्रह पनि बनाऊ अनि के बनाऊ, अब साथीभाइसँग पनि अलिकति लाग्यो कि, अब साथीभाइसँग लागेर विश्वासको भरमा अब हजुर आउनुभयो यो फलाना ठाउँमा यस्तो छ, जस्तो कि दुई नम्बरी जस्तो हो क्या, यस्तो रहेछ लु के गर्ने भन्छ, पैसा निकालेर दिने, म त जानु पाइनँ नि। अब हजुरले त्यो त्यसै उडाउनु भयो, बस खानुभयो, अब 4जना 5जना 6जना आउँछन्, बस के गरेर सकेपछि आएर यस्तो यस्तो भयो भन्छन्, त्यसै सकियो। करिब 7 लाख जति सकियो मेरो, हेर्नुहोस्। अनि 7 लाख जति त्यस अनि त्यहाँबाट तपाईँको 3,92,000 मसँग तपाईँको डायरीमा अझै पनि लेखेको छु, तर एउटा व्यक्तिलाई होइन, व्यक्तिसँग लिनुपर्ने छ, त्यो कसैले पनि दिएनन्।
उही
एकजनासँग त तपाईँको गभर्नरको टेलिफोन अपरेटर हो, युपीको रामकेश भन्ने, त्यसलाई 1,02,000 रुपियाँ, त्यो 6 महिना अगाडि भगौडा भयो। हेर्नुहोस्, 6 महिना अगाडि भगौडा भयो। अब पैसा गयो, अब के गर्ने, अब के गर्ने, के गर्ने, कम्प्लेन गरौँ कि नगरौँ कि, गरौँ कि नगरौँ कि भयो। अनिखेरि ठ्याक्क 6 महिना पुग्न 15 दिन बाँकी भएपछि गभर्नर हाउसको सेक्रेटरी साहब आएछ, सेक्रेटरी साहब आयो, चौधरी थियो बङ्गाली, अब चिनेको। अनि सर मेरो त यस्तो यस्तो हो, रामकेशसँग यति पैसा मेरो लिनुपर्ने थियो, उता यस्तो भयो, यसरी भाग्यो, के गर्ने होला भनेर त हो र भन्यो, हो भने अब उसको पैसा त छ यहाँ, अब त्यसै दिन सकिँदैन, अब विचार गरौँला भन्यो। त्यसको 15 दिनमा ऊ आइपुग्यो। उनी आउने बित्तिकै अब उसले त भन्ने भयो नि त फलानाको यति रहेछ भनेर, होइन। अनि त्यहाँबाट म गएँ उहाँ, अब त्यतिखेर मेरो पेन्सन नै भइसक्यो, अब पेन्सन, म पेन्सन पनि भएँ, यस्तो यस्तो हो भाइ, अब म त जानु पऱ्यो भनेर पऱ्यो, अब पैसा लिनु जा सेक्रेटरी साहब भनेर माग्न जा भयो। अब सेक्रेटरी भने त अब तपाईँको एकदम हाई अफिसर हो, उसलाई किन रिपोर्ट गरेस् भन्ने उसको, अब ऊ भागौडा भइसकेपछि त गर्नु पऱ्यो नि त मैले। अनि त्यसो भनेपछि उसले के भन्यो भने उहीसँग माग्नु जा, उसले दिन्छ नि त उसलाई भनेपछि, तेरो हात माथि मेरो हात मुनि भएको कोही साक्षी प्रमाण छ भन्यो। अनि साक्षी प्रमाण त अफिस थियो नि, अफिसबाटै निकालेर दिएँ मैले। अब मुद्दा गर भनेको थियो, केस गर भनेको थियो अफिसले, हामी साक्षी छौँ गर भनेको थियो। अब ल हेर्नु, सरकारको रुलमा पनि चल्नु पऱ्यो नि। अब मैले अरू 15,000 रुपियाँ 16,000 रुपियाँ स्पेसल वारन्ट खोल्नलाई, उसलाई पक्राउ गर्न स्पेसल वारन्ट खोल्नुपर्छ, 15-16 हजार रुपियाँ मेरो त्यसै जान्छ। अनि तपाईँको उसको त्यतिखेर उसको 5,000 तनखा थियो होला अपरेटरको, अब त्यसमा 1,000 काट्छ, त्यो 1000को त 102 महिना लाग्ने भयो नि मेरो उसको पैसा लिनु परेन। अनि म घर आउने मान्छे त्यसको लागि म त्यहाँ बसेर त भएन। अब जस्तो कि हजुरलाई मैले हजुरले लिइदिनुहोस् भन्यो भने त हजुरै मालिक, बरु त्यही खाओस् न, किन अरू 1500 15,000 खर्च गर्नु भनेर मैले त्यसै छोडिदिएँ। अनि त्यस्तै अब तपाईँको जस्तो कि अब अहिले हाम्रो यो के भन्छन् सङ्घीयमा जस्तो कि यहाँ त संसदै भन्दो रहेछन्, उहाँ त एमपी भन्छन्, के अरे एमएलए भन्छन्। ती एमएलएहरूलाई नै छ तपाईँको 48,000 50,000 48,000 50,000, उनीहरू भिआइपी मान्छे। अब यहाँ आउँछन् यस्तो भयो मलाई भन्छन् बजार, अब बजार गर्ने ठाउँ उनीहरूको त्यहीँ, यस्तो पुगेन बहादुर लिएर म उहाँ गएर पठाइदिनु भन्छ त्यति। त्यस्तो भएर अनि त्यो भएर अनिखेरि आफ्नो यहाँ जति छ त्यति मात्रै हुँदो रहेछ कि, यहाँ नभएको केही पनि नहुने।
सो तपाईँ कति कति सालमा रिटायर हुनुभयो त?
म रिटायर भएको 55 सालमा।
55 सालमा। अहिले चाहिँ पेन्सन चाहिँ आउँछ तपाईँलाई?
आउँछ आउँछ आउँछ
ए, पेन्सनको ऊ छ होइन, आड भरोसा।
हजुर। तर त्यो यस्तो हुँदो रहेछ कि तपाईँको अब यसै सर्भिस पुरा भएको भए अहिले म थुप्रो पाउँथेँ होइन। म 17.5 वर्ष मात्रै गरेँ कि त्यहाँ, 20 वर्ष गर्नुपर्ने, 17.5 वर्षले गर्दा धेरै घाटा भयो त्यसमा पनि के मलाई तपाईँको।
कति 20 वर्ष गर्नु पर्थ्यो?
अब पहिला गरिहालेँ, गरिसकेपछि सकिगयो। अनि तपाईँको थर्ड पर्सन रहेछ पेन्सन, 1% पाउने 2% लेस, त्यता गयो। उता तपाईँको 20 वर्ष गरे भए 1,83,000 रुपियाँ आइसी पाउने रहेछु मैले बेनिफिट, त्यो थाहा भएन नि त पहिला, कसले उ गर्नु।
त्यो थाहा भएन?
अनि 1,83,000 पाउने ठाउँमा मैले सिर्फ 17,000 पाएँ, तपाईँको 17 वर्षको 17,000 पाएँ।
इन्डियामा तपाईँलाई अहिले भन्नुभयो बहादुर भनेर बोलाउँथे, चिन्थे होइन, तपाईँको त्यो एउटा ऊ हुन्थ्यो नि, त्यो बहादुर भन्ने शब्द चाहिँ खास के चाहिँ थियो त त्यो इन्डियामा चाहिँ?
हजुर। इन्डियामा बहादुर भन्ने जस्तो कि अब मेरो होमबहादुर हो नि त, अब कसैले नि उ गर्दैन नि त। पहिला तपाईँको ब्रिटिसको ट्याममा बहादुरी कमाएका नेपालीहरूले, नत्र त्यहाँभन्दा अघि त हामीहरूको क्षेत्रीयहरूको सिंह थियो, त्यस्तो ऊ थिएन नि त, बहादुर थिएन नि त। त्यो बहादुरको लाग्यो, ब्रिटिसको लडाइँ गर्न गए, अब सबैले लडाइँ गरे, ऊ गरे, अब लडाइँ जित्दिए, अनि त्यो भएर बहादुर भनेर ब्रिटिसले राख्यो। अनि ब्रिटिसले त्यो बहादुर भनेर राखेपछि अनिखेरि सबैलाई उनीहरूले नाम चाहिँदैन, कि कान्छा भन्छ कि बहादुर भन्छ, सबैले त्यही हो, कि कान्छा भन्ने कि बहादुर भन्ने। अनि कान्छा त अब जेठालाई नै कान्छै भन्छ, जुन छैन कान्छै भन्छ के उनीहरू। अनि बहादुर भनेपछि त अब हाम्रो नाम पनि त अब बहादुर छ, जस्तो कि होमबहादुर भयो, नाम लिएन श्री बहादुर। दुनियाँले अब भनौँ न हिन्दी जतिले यस्तो हिन्दी कुरा गर्ने जतिले बहादुर भाइ भन्छ, उसले के अरे बङ्गालीहरूले बहादुर दा भन्छ, त्यस्तै त हो नि।
त्यो नेपालीहरूलाई भन्ने बोलाउने शब्दै बहादुर मात्र हो, नामले चाहिँ कमै गर्थे।
हजुर कमै बहादुर मात्रै।
त्यो चाहिँ त्यो नामले त्यसरी बोलाउँदाखेरि उनीहरूले जस्तो हजुरहरूलाई सम्मान गरेको जस्तो लाग्थ्यो कि होचाको जस्तो लाग्थ्यो कि के हो?
यिनीहरू सम्मान गरेको जस्तै हो, त्यो सम्मान गरेको जस्तै हो। अब उनीहरूले बहादुर भनेपछि सम्मान। अनि ठुलो मैले एउटा आसाममा एउटा ऊ भेटाएको थिएँ तपाईँको बङ्गाली, एकदम बुढो मान्छे भेटाएको थिएँ आसामको, तपाईँको यो देवन बगान भन्ने ठाउँमा ऊ हेड क्लर्क रहेछ कि, एकदम अफिसको टाइपिस्ट सबैभन्दा हेड। अनि उसले भन्यो तेरो घर कहाँ हो भन्यो। मैले भने म त नेपाली हो भने। अनि नेपालमा कि इन्डियाको घर भन्यो। अनि नेपालको हो भने कि मैले, हो नेपालको भए ठिक छ, बहादुर एकदम राम्रो ल, एक इमान्दार हो, यसले चाहिँ नोकरी पाउनुपर्छ भन्यो उसले म्यानेजरलाई पनि नोकरी खोज्न जाँदाखेरि क्या। अनि नेपालको नेपालीहरू त्यहाँ गएपछि सब बदमास भएर इन्डियनसँग मिलेर, इन्डियाको मान्छेसँग मिलेर सब बदमासी छन्, उनीहरूको त्यति विश्वास छैन। नेपालबाट आउने नेपालीहरू चाहिँ एकदम राम्रो हो र यसले नोकरी पाउनुपर्छ भनेर गयो। अब उहाँ गएपछि अब अहिले भ्याकेन्सी छैन भन्ने भयो।
त्यहाँबाट फर्किपछि चाहिँ अनि तपाईँ यहाँ आफ्नै घर गृहस्थीमै बस्नुभयो, त्यसपछि जानु भएन।
हजुर
अहिले पेन्सन चाहिँ कसरी आउँछ नि तपाईँलाई?
इन लाइन चौरमा आउँछ।
ए लैन्चरको?
हजुर लैनचौरमा आउँछ, वर्षको एक फेर पट्टा रेणु गर्न जानुपर्छ।
ए
अब यो नोभेम्बरमा बितिर्छ, अब भोलिको म्याद थियो, अब पर्सि श्राद्ध छ घर, त्यो भएर अब जानु नपाउने। अस्ति फोन गरेँ, 17 तारिकसम्म नआउनुहोस् भनेको थियो। 17 तारिक चाहिँ मेरो यस्तो यस्तो छ।
वर्षको एकचोटि चाहिँ रिन्यू गर्नुपर्छ।
हजुर हजुर हजुर, सबै ब्याङ्कमा हालिदिन्छु।
अनि अरू बेलाको तलबहरू चाहिँ तपाईँको ब्याङ्कको खातामा आउँछ।
हजुर हजुर, ब्याङ्कमा एसबिआई ब्याङ्कमा।
ए ए।